म्यान्चेस्टर युनाइटेडले लगातार तिनवटा गेम जितिसकेको थियो। त्यसपछिको गेममा जब उसले ड्र खेल्यो अनि ड्र खेलिसकेपछि अहिलेको अवस्थामा म्यान्चेस्टर युनाइटेडको जुन पर्फर्मेन्स छ राम्रो थियो। फर्स्ट हाफमा जुन मेबको हेडर थियो, त्यसबाट राम्रो गोल आइसकेपछि चाहिँ सेकेन्ड हाफको लागि चाहिँ कुन तयारी गर्नुपर्छ भनेर चाहिँ कोचले ट्याक्टिकल कुराहरू चाहिँ सिकायो होला उसको टर्न। सेकेन्ड हाफमा राम्रै खेलिरहेको थियो। सेकेन्ड हाफको पोजिसनहरू हेर्ने हो भने जुन 79 मिनटमा इन भएको म्याथेस टेल छ, उसले गोल हान्दै गेमलाई लिड दिलाउँछ। गेमलाई लिड मात्र दिलाउँदैन, त्यो मोमेन्टसम्म ल्याउँछ जहाँ एकदम बबाल बबाल मोमेन्ट आउनेवाला थियो 90 मिनटपछि। 90+1 मिनटमा जुन विल्सन ओडोबोटले हानेको बल चाहिँ रिचर्डसनको टाउकोमा लागेर इन हुन्छ अनि त्यो जर्सी खोलेर सेलिब्रेसन गर्छ, म्याचै विन गरे जस्तो गरेर। तर त्यसपछि लगत्तै 3-4 मिनटमा आउँछ, 90+6 मिनटमा गोल आउँछ यताबाट। को होला त गेस? डिलाइटले गोल हान्दा यो गोलसँगै चाहिँ म्यान्चेस्टर युनाइटेडले ड्र भएर अलि सर्भाइभ हुन्छ प्रिमियर लिगमा, अर्थात् प्रिमियर लिगको यो गेम चाहिँ सर्भाइभ गर्छ। होइन भने हारिसकेको थियो, अगाडि जितिसकेको गेम लास्ट अवस्थामा आएर अन्तिम अस्ति नटिङमसँग पनि हालत त्यही भएको थियो। फर्स्ट हाफमा 1-0को लिड थियो, सेकेन्ड हाफमा ब्याक टु ब्याक दुई गोल खाइसकेपछि जुन पछि ऊ ड्र गर्न पुग्यो, अहिले पनि हालत त्यही भएको छ। म्यान्चेस्टर युनाइटेड अब चाहिँ सम्हालिनुपर्छ जस्तो लाग्छ। टोटेनम र म्यान्चेस्टर युनाइटेडको पोइन्ट टेबलमा हेर्ने हो भने उनीहरू दुइटै 18-18 पोइन्टमा छन्, तर ग्याप कतिको छ? 4 स्टेपको ग्याप छ। हेरौँ के के खेल्नेवाला छ। तपाईँलाई चाहिँ म्याच कस्तो लाग्यो? बवाल भयो, मलाई त एकदम रमाइलो लाग्यो म्याच।